Hello guys, welcome back to AR Vlogs with another new video. And आज भने म तपाईँहरूको बिचमा अलिकति बेग्लै किसिमको भिडियो लिएर आएको छु। अनि आज चाहिँ म यहाँनिर किचनमा छ, तपाईँहरूले देखिसक्नुभयो। आज चाहिँ म खाना बनाउन लागिरहेको छु, कस्तो हुन्छ है भिडियोलाई माया गरिदिनु होला, like, share, comment and subscribe पनि गरिदिनु होला।
तो चलिए शुरू करते हैं।
अनि आज चाहिँ म खाना र अनि तरकारी बनाउन गइरहेको छु। तरकारीमा चाहिँ लोकल चिकन। अनि अहिले चाहिँ म राम्रोसँग पहिला आफ्नो हातलाई सफा गर्छु, किनभने मैले यहाँ साबुन लगाइसकेको छु, अघि नै यहाँ रेडी गरिसकेको थिएँ साबुन। किनभने अनि
जल्दी बोल।
प्रायः सबैले चाहिँ अनि देख्ने व्यक्तिहरूले चाहिँ खाना बनाउँदाखेरि चम्चा प्रायः धेरै युज गर्नुहुन्छ भने, किनभने मैले नदेख्दाखेरि कतिपय ठाउँमा हात पनि युज हुनसक्छ। त्यस कारणले पहिला आफ्नो हातलाई चाहिँ एकदम राम्रोसँग सफा तरिकाले चाहिँ म हातलाई धुनेछु। तपाईँहरूले देख्न सक्नुहुन्छ है त, मैले हातलाई चाहिँ मिची मिची धुँदैछु। अब यो हातलाई सर्लक्क अब म यहाँ धारा खोलेर हातलाई चाहिँ पखाल्छु। अलिक धारा ठुलो भयो क्या हो। यसलाई चाहिँ हातलाई चाहिँ मजाले पखालेर अब त्यसपछि चाहिँ म फर्स्टमा चाहिँ म खाना बसाल्छु। पहिला हातलाई सफा गरौँ। हातलाई मजाले सफा गरिसकेपछि ओके, ल हात चाहिँ सफा भइसकेको छ। अब त्यसपछि म हातलाई चाहिँ पहिला यहाँनिर अब खानालाई है त, यो चामललाई चाहिँ म यहाँनिर रेडी गर्दैछु। यहाँ चामल चाहिँ मैले हालिसकेको छु, पहिला नै रेडी गरेको। अनि अब यसलाई चाहिँ यहाँनिर राखेर म चाहिँ यहाँनिर ग्लास राखेको थिएँ मैले। हो, मलाई चाहिँ ग्लासले चाहिँ अड्कल पाउँछ है। पहिला चामल हालौँ। ल, यो चाहिँ एक गिलास हाल्दैछु म, एक गिलास। मैले चामल चाहिँ 3 गिलास हालिसकेको छु। ओके।
ओके।
Then 2 गिलास। ओके, 3 गिलास। अब आधी हाल्छु है त, अनि त्यसपछि म चेक गर्नेछु। अलिक भएन कि आधी। अब यति बेला चाहिँ मेरो हात युज हुन्छ क्या, त्यही भएर मैले अघि नै साबुन पानीले राम्रोसँग हातलाई चाहिँ पखालेको थिएँ।
अच्छा।
यसलाई यहाँ राखेँ मैले। अब चेक गरौँ है त। आज चाहिँ म मेरो घरको किचनमा नभइकन म चाहिँ यहाँनिर भाइहरूको किचनमा छु। यस्तो गरेर अलिक पुग्दैन के हो चामल पानी त, यस्तै लाग्यो मलाई चाहिँ। चेक गरौँ है त, हाल्दै जाउँ, चेक गर्दै जाउँ। ओके, अब चाहिँ यसलाई यहाँनिर राखेर अब हेरौँ, यहाँनिर ढक्कन थियो। यसलाई एकचोटि पखालौँ क्या है, यसलाई एकचोटि पखालौँ। एकचोटि यहाँ राखेको कारणले एकचोटि फेरि पखाल्दाखेरि राम्रो। ओके, अब यसलाई यसरी लगाउँछु। मैले प्रायः खाना एक्लै हुँदा म बनाउँछु है, त्यही भएर मलाई चाहिँ कुकरहरू लगाउन सबै आउँछ। साथीहरू, आजको खाना चाहिँ मैले बनाउँदैछु है त। यो अलि लुज रहेछ, यसलाई कसिदिउँ है त। ल ठिक छ, यो पनि हामीले चेक गर्नुपर्छ सिटीहरू पनि। ल अब चाहिँ म यता ग्यासतर्फ जान्छु। ल साथीहरू, अब चाहिँ म खाना बसाउन गइरहेको छु। यहाँ चाहिँ कुकर छ, अनि यहाँ चाहिँ ठ्याक्कै यो यस्तो हुन्छ, अनि यस्तो गरेर बल्नु चाहिँ बल्यो। अब यसलाई बिस्तारै छोड्छु है त। ए बल्यो फाइनल्ली, निभ्यो।
यही नहीं, अभी और सुनिए।
हेत तेरिका, एकचोटि ट्राई गरौँ है फेरि। ट्याक्कै छुनुपर्छ है साथीहरू, मैले फेरि। बल्यो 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 बल्यो, बिस्तारै छोड्ने है। फेरि निभ्यो। म बाल्दिनँ, म बाल्दिनँ।
र साथीहरू, मैले यो ग्यास पनि बाल्न जानिनँ, मैले यो पनि दिल्ला बाल्न लगाएँ। अनि यहाँ चाहिँ कुकर बसालिसकेको छ। यसमा चाहिँ हामी चिकन बनाउँछौँ, लोकल चिकन है। अनि अलिकति मरमसला हालेर आज सुप खाने योजना छ हाम्रो, त्यही भएर यो बनाउँदैछु। यो ग्यास चाहिँ अलि नयाँ खालको छ कि, मलाई अलि नआउने खालको। मेरो घरमा चाहिँ अलिक सिम्पल टाइपको छ, पुरानो टाइपको, त्यही भएर त्यो चाहिँ जानेछु। यो चाहिँ अलिक गाह्रो हुँदो रहेछ मलाई।
थाहा छैन हामीलाई।
त्यही पनि ठिक छ। अब खाना बसाल्ने हो, खाना बसालिसकेको छु त्यहाँनिर। अब यहाँनिर चाहिँ तरकारी पकाउन लगाएको। यहाँनिर कुकर तातिसकेर अब तेल अड्काउन मलाई अलिक गाह्रो हुन्छ। यहाँनिर तेल चाहिँ म दिल्ला हाल्न लगाउँछु। तेल हालिदेऊ त। फेरि लोकल चिकन फेरि अलिकति बिग्रियो भने स्वाद नमिठो हुन्छ नि त, त्यही भएर तेल चाहिँ दिल्ला नै मैले अड्काउन लगाएँ है त साथीहरू। अब यो तेल पाक्दै गर्छ। तेल पाकिसकेपछि अनि यहाँनिर छ यो चाहिँ मेथी, अघि नै मैले दिदीलाई सोधिसकेको छु। यो चाहिँ मेथी है, मेथी हो कि होइन एकचोटि हेरौँ है त। मेथी हो यो, टक्क मेथी हो। मेथी यस्तो खालको हुन्छ, अलिअलि उस जस्तो छाम्दाखेरि किरा जस्तो देखिन्छ कि, तर किरा चाहिँ होइन है, यो मेथी हो।
कैसा लगा मेरा मजाक?
अब यो चाहिँ ज्वानो, यसले पनि चिसो फाल्छ नि त, जाडो महिना छ। वाउ, यो ज्वानो, ज्वानो पनि हालिन्छ। मेथी, यो ज्वानो। अरू त अहिले एकछिनमा देखाउँला। यहाँनिर छ प्याज हो क्या, यो गोलभेडा रहेछ यो चाहिँ है। ठिक छ, अहिले हेरौँला है त त्यो चाहिँ। अरू सामग्रीहरू यहीँ छ है त। तेल अलिक पाकेको छैन, तेल पाक्न लाग्यो है त, पाकिसकेको छ तेल। यसको के अरे यो उस आउँछ क्या, के भन्छ, खार आउँछ। यसको लागि चाहिँ म माथि यो चिम्नी के भन्छ यो बाल्छु है त। लगभग मलाई यहाँको सबै कुरो थाहा भइसकेको छ। म पहिला पनि आइरहन्थेँ नि त यहाँ आन्टीको घरमा। 1 2 3, ओके, चिम्नी पनि बलिसकेको छ है त। आवाज त खतरा आउँदो रहेछ त साथीहरू। अब म यहाँनिर तरकारी, मलाई कसैले बनाऊ भनेर कर गरेको होइन है साथी, मैले चाहिँ भिडियो पनि नहालेको धेरै भएको थियो, अनि मैले पनि सक्छु, त्यही भएर आज चाहिँ ट्राई गरेको है त। मेथी हाल्न गइरहेको छु, मेथी धेरै हाल्दिनँ है म, यति जति हाल्छु। ओ अर्किन्छ, फेरि थोरै हालौँ है त। ल, यति चाहिँ मेथी हालौँ। अब यसलाई चाहिँ ज्वानो पनि हालिहाल्छु म। ग्यासलाई सानो पार्नु पऱ्यो हौ, सानो पारिदिनु त। अब यो चाहिँ पखाउँ है त, अब हल्का छुनुपर्छ है। ओके, यो पनि भयो। यसलाई साइड लगाएँ। अब म मासु हालिहाल्छु है त। मासु चाहिँ हाम्रो यो यहाँनिर छ मासु चाहिँ। ओके, मासुलाई म हालिहाल्छु, किनभने यो धेरै डढ्यो भने मिठो हुँदैन। ओ या, आथा। मासुलाई चलाइसकेको छु। भात तातिँदैछ, तरकारी यहाँनिर फ्राई हुँदैछ। अब यसपछि के हाल्ने भन्दाखेरि प्याज। यसपछि म प्याज हाल्छु। प्याज हालेपछि गोलभेडा हाल्छु। गोलभेडा हालेपछि नुन मसला यताउता सबै हाल्छु त। ओके ओके ओके, यो तेजपत्ता पनि हालौँ, यसको पनि मिठो बास्ना आउँछ है। यसलाई अघि नै हाल्नुपर्ने थियो, तर अलिकति मिस्टेकली भयो, तर केही छैन। ओके है त, यसलाई पनि हालिदिइहाल्छु भयो है, यसलाई हालिदिइहालेको राम्रो। ओके, यसलाई चाहिँ हालिदिइहालौँ मैले। मासु चाहिँ अब प्याज हालिहाल्ने बेला हुन लाग्यो है। अलि पाकेको पाकेको जस्तो बास्ना आइरहेको छ, स्मेल, गुड स्मेल आइरहेको छ है। अनि प्याज कहाँनिर छ म प्याज हेर्छु है त साथीहरू। यो चाहिँ प्याज, यो चाहिँ गोलभेडा, यो बटुकोमा चाहिँ यो पेस्टहरू छ यहाँनिर। अनि यता के छ, यो चाहिँ के भन्छ, मिट मसला हुनुपर्छ, किनभने यो एउटा मात्रै छ। अघि नै दिदीले मिट मसला भन्दै थियो। यो चाहिँ मसलाको पेस्ट छ यहाँ अर्को। अनि यो चाहिँ मसलाको पेस्ट हो। यो चाहिँ के हो? यो चाहिँ नुन हो क्या हो?
अरे कहना क्या चाहते हो?
अलि हेर्नुपर्छ है। यो चाहिँ नुन हो। ए, अब चाहिँ यो यसलाई ढक्कन झिकौँ है त। अब प्याज हाल्ने बेला हुन लागिसक्यो।
अब चाहिँ पाकेको जस्तो गन्ध आइसकेको छ र यो यति भयो, यतिको स्मेल आएपछि चाहिँ यो मासु चाहिँ अब प्याज हाल्नलाई रेडी भयो भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ है। प्रायः देख्ने मान्छेले चाहिँ हेरेर पकाउँछ भने हामीले चाहिँ फिल गर्ने हो, अनि यसरी नै पकाइन्छ। अनि तपाईँहरू कतिजनाले चाहिँ अनि पोजिटिभली नै कसरी पकाउँछ होला एक्लो हुँदा भनेर त्यो चिन्ता व्यक्त गर्नुहुन्छ। त्यसको एन्सर चाहिँ मैले आज प्र्याक्टिकली तपाईँहरूलाई देखाउँदैछु है त। हामीलाई अझै मासुहरूभन्दा अझै सागहरू, भेजिटेबलहरू पकाउनु चाहिँ एकदम सजिलो हुन्छ है, किनभने यो मासु चाहिँ अलिक भुट्नुपर्छ नि त।
मजा आया।
अब यसलाई मैले यहीँनिर राखेँ है त। अब प्याजलाई म उस गर्छु। प्याज अघि नै मैले यता राखेको थिएँ, आफूले राखेको ठाउँ आफूलाई थाहा हुन्छ। प्याजलाई म हालिदिन्छु सबै। ल, ओके, प्याजलाई पनि चलाउँछु त। अब चाहिँ अलिकति त्यो धेरै समय होइन, थोरै समय एकछिन अलिकति मात्रै छोप्छु, एकछिन मात्र। त्यसपछि मैले यसमा फेरि मरमसलाहरू हाल्छु, नुन हाल्छु, मसला हाल्छु, बेसार हाल्छु। यो मसला, यो बेसार हो क्या हो? पखाउँ है त। ओ my God, यो खुर्सानी रहेछ साथीहरू, खुर्सानी पो रहेछ यो। बेसार मैले कहाँ राखेँ? पखाउँ है त। यो हो क्या हो बेसार?
ये बड़ी अच्छी बात कही आप।
यो चाहिँ बेसार हो है साथीहरू, यो चाहिँ गाउँको बेसार होला सायद, तर कोकर काँचो छाम्नु पऱ्यो नि साथीहरू। यसको चम्चा छैन, ए रहेछ रहेछ। अब अर्को के हाल्ने भन्दाखेरि नुन हाल्छु म। यो चाहिँ नुन, यो चाहिँ के दिदीले के भन्दै थियो, ढिक्का नुन है यो चाहिँ। हो, यो चाहिँ ढिक्का नुन हो, यसलाई चाहिँ अनि पिस्नु भएको। अब यो छामिसकेपछि हाम्रो अड्कल हुन्छ कि, एक चाहिँ हालिदिएँ त मैले, फेरि एक चम्चा हाल्छु म। राखिदिएँ मैले। अब के हाल्ने अब मैले, यो के हो रे यो? यो पनि हालिहाल्नु पर्ला। यो पनि हाल्छु। ल, अब एक चम्चा हाल्छु है त। ल। Oh my gosh. यो बास्ना मिठो आउँदैछ साथीहरू। यसको सुप खाने हो त साथीहरू, सुप। जाडो महिनामा होइन, चट्ट सुप खाने हो।
प्यारी समझ गई।
आज खाना पनि दह्रो जाला जस्तो छ। यसलाई यहाँ राख्छु म, यसलाई यहाँ राखेर यो त लड्न पो लागेको छ त हौ। चट्ट यहाँ राख्छु। अब चाहिँ यो पनि हालिहाल्छु त म यता, यो पनि हाल्छु। यो सबै हाल्ने त होला नि है? सबै हालिदिन्छु म यो, यति त छ ल है त। अदुवा, लसुन, अनि त्यसपछि यो के भन्छ, के अरे, ल्वाङ सुकमेल सबै छ है यहाँ। ल, यो गइसकेको छ सबै। अलिपछि यसमा पानीले यसरी घोलेर हाल्नुपर्छ। मैले अघि नै भने नि साथीहरू, अलिअलि हात पनि युज गर्नुपर्छ, त्यही भएर मैले अघि नै हात साबुनले धोइसकेको छु मजाले, तपाईँहरूले देखिसक्नु भएको छ। अब त्यसपछि ल, खुर्सानी धेरै नहालौँ, काँचो खुर्सानी हुन्छ। अब गोलभेडा नै हालिदिएँ है मैले, गोलभेडा नै हालिदिन्छु म।
A few minutes later.
Okay साथीहरू, यो उम्लिसकेको छ है। उम्लेको कसरी थाहा हुन्छ? यो छाम्दाखेरि बुक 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 गर्छ, कोकरै हल्लिन्छ है, त्यही भएर थाहा हुन्छ। अब पहिला यो उम्लिसकेपछि म यसलाई यो अदुवा लसुन, ए के अरे धनियाँ प्याजलाई हालिदिन्छु है त। ओके, मैले हात धुनु कारण किन भन्दाखेरि यसरी यहाँ राखेर अब यसलाई सिटी लगाइदिन्छु। उम्लिसकेको छ है, यो छुँदाखेरि नै यो हल्लिन्छ।
अब सिटी लगाइदिउँ। अब सिटी लगाइदिउँ, मिठो पाक्छ। कुकर लाउनु जान्ने क्या भएन यही त। हामी निमाउँछौँ है। एक सिटी लागिसकेको छ। ल, सिटी लागिसकेको छ। उता। ओके साथीहरू, हाम्रो चाहिँ यो खाना हो अनि यो चाहिँ मासु हो, पाकिसकेको छ। हामीले साइड लगाइसकेको छौँ। अब यसलाई कस्तो भयो है त, यो सुप थोरै चाखेर हेर्नु पऱ्यो है, मिठो भयो कि भएन। बास्ना त मिठो आएको छ के अरे, बास्ना मिठो आएपछि मिठै त हुन्छ नि होइन।
मिठो भयो भने यसले खान सक्दैन। नत्र त खानु छैन होला है।
मिठो छ नि क्या, दामी मिठो हुन्छ। वाउ, अलिकति चाखेर हेरौँ है त साथीहरू।
नुन लाग्यो कि हो?
मिठो भएछ।
नुन ठिक छ?
नुन ठिक छ, नुन चाहिँ ठिकै छ, तर खानाको लागि चाहिँ अलिकति थप्नु पर्ला जस्तो छ है नुन। त्यति भए चाहिँ हुन्छ ल, अरू त सब मिल्यो। अब खुर्सानी चाहिँ धेरै नहालेको, हाम्रो एकजना बिरामी भाइ पनि हुनुहुन्छ, त्यही भएर खुर्सानी चाहिँ कमै राखेको है त।
शाबास बेटा।
ल भयो ल, अब थोरै नुन थप्नु पर्ला, भयो ल। साथीहरू यति नै आजको भिडियो। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब थोरै थोरै बढिरहेको छ, अझै बढाइदिनु होला है त, माया गरिदिनु होला। अर्को भिडियो पनि आउनेछ। Okay, bye bye.
Comment गर, सब्सक्राइब गर, घन्टी बजा।